एभ्रिवान, गुड मर्निङ, नमस्ते, लासो फ्याफुल्ला। स्वागत छ मेरो युट्युब च्यानलमा फेरि पनि हजुरहरूलाई, मेरो युट्युब फ्यामिली, अल फ्यामिली। अनि happy Sankranti all my YouTube family. अनि म एकदम ठिक छु, हजुरहरू के कस्तो हुनुहुन्छ? फेरि पनि आइसक्यो है धनमाया लामा हजुरहरूको सामुन्ने। ह्याप्पी सङ्क्रान्ति फेरि पनि हजुरहरूलाई। आज भिडियो के कस्तो छ भने साथीहरू, त्यही सङ्क्रान्ति मनाउँदा यस्तै भिडियो देखाउँदैछु। थालेको त्यो पनि देखाउने छु हजुरहरूलाई। के अरे बाजेहरूको भनेमा के हाम्रो छोड्दैन, हजुरबा हजुरआमाको भनेमा जाँदैछु साथीहरू, त्यो पनि देखाउने छु। मेरो भिडियो यस्तै तरिकाले हेर्दै गर्नुहोला साथीहरू। यतातिर मैले घर लिपिसक्यो। यो चाहिँ हाम्रो के अरे पाहुना राख्ने कोठा, यतातिर चाहिँ किचन कोठा साथीहरू। यस्तो छ। यहाँ आगोमा खाना पकाउँछु। खाना पकाउने भिडियोहरू पनि हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। यस्तो यस्तो छ, मैले घरमा गरिसक्यो पूजाआजा। अनि म उता जान लागेको साथीहरू, भिडियो हेर्दै गर्नु है। बाजे आमाको, हजुरबा आमाको भनेमा आइपुगिसक्यो। हजुरहरूलाई देखाउँछु भिडियो गरेर, हेर्नुहोला। अनि हामी घरमा पूजा गरेर यहाँ आइसक्यो। यहाँ चाहिँ औँसी पूर्णिमा जहिले बत्ती बालिरहन्छु। हाम्रो यो हजुरबा हजुरआमाको नाउँमा हामीले भने बनाएको, छोर्देन पनि भन्नुहुन्छ। हाम्रो चाहिँ दुईवटा हजुरआमा है, सासु के अरे ससुरा ड्याडीको दुईवटा कान्छी आमा, आफ्नो आमा गर्दा दुईवटा हुनुहुन्छ। त्यही नि मैले देख्न त पाइनँ, मैले देख्न पाएको जस्तै मलाई माया लाग्छ। हजुरबा हजुरआमाको फोटो चाहिँ देखेको छु साथीहरू। अनि म आउँदा जहिले म बत्ती बाल्छु है साथीहरू, म यहाँ आउँदा जहिले बत्ती बाल्छु, जान्छु। अनि मम्मी ड्याडी सासु ससुरा हो, त्यही हो। आफ्नो आमा बाबा भनेकै हाम्रो भगवान् हो भयो भने विश्वास एकदम गर्छु म नि भगवान्लाई। साथीहरू यस्तै हो, म देखाउँछु, हेर्दै गर्नुहोला। म अब तिनचोटि घुम्छु। ल आऊ, सँगै भयो। ल। जब लौरोन पढाइ जब। भने चाहिँ बाजे अनि हजुरआमा दुइटाको है, हजुरबा हजुरआमा दुइटा हाम्रो चाहिँ ससुरा ड्याडीको बाबा मम्मीको भने। अनि यो चाहिँ जहिले वर्षमा एकचोटि शिवरात्रिमा सिँगार दिन्छ मजाले। भोलि पर्सि शिवरात्रिमा पनि बत्ती बालेर हजुरहरूलाई भिडियो ल्याउने छु साथीहरू, हेर्दै गर्नु। अनि हामी अब ढोग्छु, घुमेको भिडियो पनि आयो, अब बत्ती बालेको देखाउँछु है साथीहरू। बाजेको राल्पा दोर्जे लामा, यो चाहिँ जेठी हजुरआमा, यो चाहिँ हाम्रो कान्छीमाम विष्णुमाया लामा है साथीहरू। यस्तो छ हजुरआमा हजुरबाको भने छोर्देन हाम्रो ससुरा ड्याडीले बाबा आमाको नाउँमा बनाउनु भएको साथीहरू। बत्ती चाहिँ बालिसक्यो हामीले, अब चाहिँ के अरे ढोग्न थालेको साथीहरू। भिडियो पनि आउँछ हेर्नु। खोला, गाउँको खोला हिजोआज त सानो छ, बर्खामा त बेसरी ठुलो हुन्छ है साथीहरू। चाहिँ हाम्रो हजुरबा हजुरआमाको, उता चाहिँ गोले हजुरबा आमाको है।
साथीहरू। म चाहिँ पहिला हाम्रो लामाको त साङ बाल्छ यहाँ, कालो तिल र साङ है, साङधुप। हजुरआमा सबैले ढोकिसक्यो। अब हामी चाहिँ अब घर जाने, घर गएर अब तरुल सरुल त्यही लड्डु सड्डु के के खान्छु त्यही भिडियो देखाउँछु, हेर्दै जाँदैछु साथीहरू। बाजेको भनेबाट आउँदैछु, बहिनी पुगिसक्यो, ठुलो बुवा उता हिउँदोगढबाट आउनु भएको, बाख्राहरू उता माथि यता यता पाखामा पनि बारी खेतहरू छ नि त माथि, मजाले धान हुन्छ, अर्ग्यानिक हो नि त धान त, आम्मामा खत्रै भित्ताको पानी पलाएर मजाले रोप्छ हुन्छ। चाहिँ अहिले खाने यो तरुल है त साथीहरू, यस्तो छ हाम्रै घर तरुल, एम्मे एम्मे एकदम अर्ग्यानिक है आफ्नै। चाहिँ लड्डु तरुल सरुल खाँदैछु अचारसँग, मासु भात चाहिँ अहिले खान्छ। तरुल खाँदैछु साथीहरू। सासू कान्छी अनि ठुली, हाम्रो सासू चाहिँ ठुली, मेरो सासू चाहिँ यहाँ कान्छी बहिनी आइरहेको थुङबारी, तिन पाने आइरहेको थुङबारी, आउनु साथी सोलबारी खानुलाई है। हाम्रो एकजना दाइले चाहिँ सोलबारी गर्नु भइसक्यो। यो रक्सी चाहिँ अलिअलि आउने पाहुनाहरूलाई अनि एकदम कडा हाम्रो लोकल कोदोको साथीहरू रक्सी पार्दैछ।
तपाईँ पारे कहिले पारे?
यो सगुन लानुलाई पनि हो है मम्मीको यो।
आज त मैले पार्नु लाग्यो यहाँनिर कर लाएर।
ए सासूहरू हुनुहुन्छ। रक्सी त म त पार्दिनँ है साथीहरू, फेरि लोकल कोदोको रक्सी सुभाष दाई वा स्वाट स्वाट पार्नुहुन्छ।
सङ्क्रान्तिमा खानु पर्यो नि त।
खानुस् खानुस्। म चाहिँ आइसक्यो घाँस काट्ने ठाउँमा, ठ्याक्क लाएर म पहाड देखाउँछु हजुरहरूलाई। ऊ तल खेतमा पानी लानु भयो है बाजेहरूको। पाहुना हिँडेको मान्छेहरू हेर्नु न, बिस्तारै बोलेको सुन्छ भनेर। यो रोड हो है हाम्रो, क्युको गाडी हिँड्नुहुन्छ दुईवटा बोलेरो गाउँबाट सिन्धुली बजार जाने बाटो। यहाँ केराहरू पनि छ। यो त बाख्राले काट्ने खालको केरा है, खाने केरा होइन। यो घाँस पाखा। अहिले म चाहिँ चट्ट लाएर यो भित्तामा घाँस काट्छु, हेर्नु होला साथीहरू। यो बाख्रालाई हुन्छ, खसी पनि छ, बाख्रा पनि छ। बाख्राहरू अहिले म घाँस लगेर देखाउने छु, हेर्दै गर्नु होला साथीहरू। भिडियो घाँस काट्ने ठाउँमा त म कहिले जाँदैन, जङ्गल कहिले गएन म त। आफ्नै पाखामा आयो, चटचुट्ट फाट्यो काट्यो गयो। लु यो घाँस काट्ने पनि म पुर्याएर हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नु। अम्रिसो हाम्रो कुचोको लागि अम्रिसो पनि प्रसिद्धै पाउँछ यता। मान्छेहरू भट्टाभट पाउन हिँड्दै हुनुहुन्छ। म पाखा देखाउन थालेको यता यता ऊ तलसम्म आफ्नै हो है, घरमुनि जति सबै पाखा सबै आफ्नै हो। गएर पानी खानु पर्यो। ए यो भित्रबाट निस्केको पानी चाहिँ, यो त भित्रबाट निस्केको पानी चाहिँ अर्ग्यानिक हो है साथीहरू, फोहोर हुँदैन। म त यही पानी खान्छु, पानी तिर्खा लगाएर मर्न थाल्यो, घरमा पुग्दा त मरिन्छ तिर्खाले प्यास भएर। अब म यही पानी खान्छु साथीहरू, अनि भारी हाल्छु, हजुरहरूलाई भिडियो देखाउँछु, अनि म सिधै घरमा पुगेर भिडियो बनाउँछु है साथीहरू। गाउँको पानी गाउँकै हो क्या, कति मिठो क्या साथीहरू। मैले चाहिँ घाँस काटेर पनि भारी हालेर पनि उठाइसक्यो, अब बोक्ने मात्रै है साथी। पनि ह्याप्पी सङ्क्रान्ति। हामी चाहिँ खसीको मासु पकाउँदैछु। बिहान तरुल सरुल खायो, भिडियोहरू आउँछ साथीहरू, हेर्दै गर्नु है। धनमायाले भिडियो बनाउँदैछु। फेरि पनि ह्याप्पी सङ्क्रान्ति मेरो युट्युब फ्यामिली, धेरै धेरै माया, धेरै धेरै मिस गरेको छु मैले है साथीहरू। म चाहिँ गाउँमा हो, आगोमा झर्र पकाउँदैछु। यसरी आगोमा पकाएको मिठो हुन्छ। म त जे पनि आगोमा, खाना नै आगोमै पकाउँछु साथीहरू। हेर्ने बिचरा मेरो सासूले अस्तिदेखि आगोमै पकाएर आज नि मैले आगोमै पकाउँदैछु है साथीहरू। यहाँ हल्का मैले लसुन ल्याहा तल रोपेको ठाउँबाट बाक्लो ठाउँमा अलिक पातलो पारेर उखालेर ल्याएको सोफ यस्तै पाकेर देखाउँछ है साथीहरू। आमामाम धुवाले पिरो भयो ए साथीहरू। लोकल तरिकाले पकाएको मैले खसीको मासु।